नमस्ते साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई चाहिँ नयाँ एउटा चाहिँ यदि तपाईँले घर बसी पैसा कमाउन चाहनुहुन्छ भने एउटा नयाँ प्लेटफर्म, अनलाइन प्लेटफर्म आएको छ, जुन अनलाइन प्लेटफर्मको नाम हो मोस्टबेट। हजुरले घर बसी प्रेडिक्ट गरेर त्यसमा चाहिँ मजाले पैसा जित्न सक्नुहुनेछ। त्यसमा चाहिँ धेरै अनलाइन गेमहरू छन्, जस्तै लुडो, भलिबल, फुटबल भयो। त्यसमा चाहिँ मजाले पैसा जित्न सकिन्छ। त्यसमा जितेको पैसा चाहिँ विथड्र गर्न पनि धेरै सजिलो छ। हजुरको जितेको पैसा चाहिँ हजुरको ई सेवाबाट विथड्र गर्न सकिन्छ, निकाल्न सकिन्छ। केही कुरामा कन्फ्युज भएमा चाहिँ हजुरको चाहिँ त्यही अनलाइन गेमिङको चाहिँ मोस्टबेटको विज्ञहरूसँग तपाईँले सल्लाह सुझाव लिन चाहिँ सक्नुहुनेछ। प्रमो कोड रजिस्टर प्रमो कोड युज गर्नुभयो भने हजुरलाई चाहिँ 150% बोनस आउनेछ, जुन मेरो प्रमो कोडको नाम हो सन्दीप।
म यहाँ माथि कुरेको थिएँ।
तल टाढीमा म त डाँडाबाट तल देखिन्छ होला भनेर पठाएको।
नदेखिने रहेछ क्या त।
अब अलिकति विदुर भन्ने ठाउँमा चिया खाइयो फेरि, अनि लाग्यो। भाइ चाहिँ अगाडि त मिलन दाइ गाडीमा गएका छन्। चिया खाएर लाग्यो। अब अँध्यारो अँध्यारो हुन थाल्यो। बेलुका 5 बज्यो, अचेल त अब 5:30 बजीतिरै अँध्यारो हुन्छ साथीहरू। अब आज त अब त्रिशुली चाहिँ अब ठ्याक्क त्रिशुली उता देख्नुभएको चाहिँ त्रिशुली, उ त्यो देख्नुभएको बजार चाहिँ त्रिशुली हो। देखिँदैन, देखाएको छ, क्लियर आएको। अनि अब चाहिँ भिडियो त हुँदैन होला, अब हेरौँ। अँध्यारोमा अब खासै क्लियर नहुने, बाटो मात्र, बाहिर आउँदैन क्या। कस्तो हुन्छ। यो चाहिँ आयो गगटे, गगटे बजार। यो चाहिँ विदुरको विदुर बजार, नुवाकोट विदुर बजार साथीहरू। विदुरको बन्टार, बन्टार।
लागिरहेछ चुनावको महाजुर। राजधानीको नजिक भएर आएको बजार ठुल्ठुलै छ क्या। र यो ढुङ्गे भन्ने बाटो हजुरको अब हामी चाहिँ रसुवातिर लाग्यौँ। रसुवा अब छ टिमुरे 78 किलोमिटर ढुन्चे लागेका छौँ। अब हामी चाहिँ रसुवा अनि कालिका स्थान के के जाने बाटो यतै बाटो लागेका उकालो। यो अब उता पारी गयो त्रिशुली बजार, यो ढुङ्गे, यो चाहिँ ढुङ्गे पारी बजार छ। यता उकालो लाग्यो पारीको चाहिँ बजार। हामी चाहिँ यता लागिसकेका छौँ। बाटो चाहिँ सानो सानो चाहिँ यति मात्र एकछिन। अब यहाँबाट लगभग हजुरको कति 10 बजीतिर पुगिन्छ होला त्यो खाना पकाउनु ठाउँ, 10 8:30 बजीतिर पुगिन्छ होला। अँध्यारो भइसक्यो। अब भिडियो चाहिँ अब खासै गराउँदा खासै बाहिर खासै देखिन्छ, भिडियो चाहिँ खासै गराइन्न क्या। अब हार्डवे सेन्टर त्रिशुली। र भोलि खाली गरेर फर्किन्छ, खाली फर्किँदा उज्यालो भयो भने गराउन उताको बिचको बाटो चाहिँ छुटेको बाटो चाहिँ। अहिले चाहिँ अँध्यारोमा त अब हेरौँ, बाटो त शान्ति बजारसम्म यस्तै यस्तै हो भन्नुभयो त। अहिले म त 5-6 महिनामा आएँ, थाहा छैन। हेरौँ, त्रिशुल बजार छोडेर हामी चाहिँ माथि लागिसकेका छौँ। त्यो यसलाई सब्जी किन्दै मिलन दाई। अब विशाल सब्जी लिन गएछन्, बेलुका जाडोमा मासु खाऊँ भनेर भाइ चाहिँ। अब अरू त्यस्तै बल कुखुरा लिएर गएछन्। हामी चाहिँ यता विदुर नाम के छ, बेत्रावती, बेत्रावती बजारमा सामान किनेर सकेर अब भाइलाई कुट्दै भाइले चाहिँ सामान किन्नुभयो भित्र बेत्रावती बजार।
The next day.
दिन रात होला नि काम, टाइम ऊ होला नि, डे नाइट होला नि सिफ्टहरू। हजुर।
हामी आउँदा बलुवा त पुल बनाइरहेको छ यार, अस्ति 6-7 महिनामा यत्रो बनाइसकेको छ अरे होइन।
होइन र,
जेठमा आउँदा बल्ल सुरु भएको
यहाँ होइन। सही हो, सही।
बाटो।
पहिलाभन्दा त धेरै राम्रो होइन?
पहिला राम्रो अहिले त्यो लोड गाडी भएर खाली गाडी आउँदा थाहा हुन्छ
खाली गाडी आएर
कति बाटो भयो।
त्यही नि, पहिला त अलिक ढुङ्गाहरू बढी भयो जस्तो लाग्थ्यो।
गाडी धेरै हिँडेछ अब एकचोटि चढ्दा साथ चढ्दा धुवाहरू पऱ्यो नि त डोजरको बुलेटले। त्यही भएर हो क्या, अलि क्लियर राम्रो देखिन्छ बाटो। अब हिँड्दा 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 फेरि जस्ताको जस्तै जस्ताको जस्तै हुने जस्तो हुन्छ, पहिला जस्तो। जाडो छ, जाडो छ।
झरना कति हो कति देखिन्छ है यो वाटरफल। कतिवटा अरे अस्ति हामीले काउन्ट गर्दाखेरि 8वटा हो है।
होइन, यस्तो 8-10वटा कतिवटा कुरा
बाटो पनि यस्तै छ। जाडो छ जाडो।
हिमाल होइन होला, त्यो टाढो होला क्या।
पहाड होइन, हिमालय हो त्यो। उसबाट देखिन्छ है, घट्टे खोलाबाट, घट्टे खोलाबाट देखिन्छ है। त्यही हो क्या। जाडो छ। बाटो त होइन, हेर्न नि रङ्ग लाग्छ कि होइन तर।